नमस्कार फ्रेन्ड, स्वागत छ तपाईलाई वाउ ट्रिक युट्युब च्यानलमा। म तपाईकै साथी समर। आज फेरि एउटा नयाँ टिप्सको साथमा म उपस्थित भएको छु। आजको टिप्स रहेको छ केन मास्टरको बारेमा। केन मास्टरको एडभान्स फिचर क्रोमा की कसरी युज गर्ने भन्ने विषयमा जानकारी दिन गइरहेको छु। यदि तपाईले प्ले स्टोरबाट केन मास्टर डाउनलोड गर्नुभएको छ र त्यसलाई किन्नु भएको छैन भने प्रो भर्जन, त्यसमा क्रोमा की इनेबल हुँदैन। तपाईले क्रोमा की इनेबलको लागि तपाईले किन्नुपर्ने हुन्छ केन मास्टरको प्रो भर्जन। त्यसको लागि पनि चिन्ता गर्नु पर्दैन। मैले एउटा पहिला पनि भिडियो बनाएको छु र त्यो भिडियोको लिङ्क तपाईलाई म यो भिडियोको डिस्क्रिप्सनमा दिनेछु। त्यसमा गएर तपाईले सजिलै पेड भर्जन केन मास्टर डाउनलोड गर्न सक्नुहुन्छ र क्रोमा की इनेबल गर्न सक्नुहुन्छ। ओके, सुरु गर्न गइरहेको छु आजको भिडियो। भिडीयो सुरु गर्नुभन्दा अगाडि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको रातो बटनमा सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला भन्दै भिडीयो सुरु गर्न गइरहेको छु।
साथीहरू, मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने भिडियोको तल रहेको रातो बटनमा क्लिक गर्नुहोस् र साथमा आउने बेल आइकनलाई थिची नोटिफिकेसन अन गर्नुहोस् र भिडियो मन परे लाइक गर्नुहोस् र सेयर गर्नु परे यहाँ जानुहोस् र यो सानो एरोमा क्लिक गरी भिडियोको डिस्क्रिप्सनमा जान सक्नुहुन्छ। यहाँ मैले तपाईहरूको लागि विभिन्न लिङ्क दिने गर्दछु र भिडियो कमेन्ट गर्नु परे भिडियोको तल गई कमेन्ट गर्न सक्नुहुन्छ।
केन मास्टर ओपन गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ, ध्यान दिएर हेर्नुहोला र यहाँ रहेको प्लस आइकनमा क्लिक गर्नुहोला र त्यसपछि यहाँ तपाईलाई तीनटा अप्सन आउँछ। तपाईलाई जुन साइजमा भिडियो बनाउनु मन लाग्छ त्यो साइज चुज गर्नुहोला र त्यसपछि यस्तो इन्टरफेस खुल्छ र तपाईले यहाँ लिएर आउनु पर्नेछ फोटो अथवा भिडियो। तपाईले जेमा बनाउन चाहनुहुन्छ त्यो यहाँ लिएर आउनु पर्नेछ। त्यसको लागि सुरुमा तपाईले मिडियामा क्लिक गर्नुपर्नेछ र मिडियामा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। तपाई आफ्नो मोबाइलको फोल्डरमा जान सक्नुहुन्छ र तपाईले डाउनलोड गरेर राख्नुभएको फोटो अथवा भिडियोलाई क्लिक गरेर ल्याउन सक्नुहुन्छ। म अहिलेको लागि यो फोटो लिएर आएको छु तपाईहरूलाई देखाउनको लागि र यो यसो गर्दा यो फोटो चलिरहेको छ, यसलाई म बन्द गर्न गइरहेको छु। त्यसको लागि यहाँ एकचोटि टच गर्नुहोस् र यहाँ देख्न सक्नुहुन्छ क्रोप अप्सन र यसमा एकचोटि टच गर्नुहोस् र यस्तो इन्टरफेस खुल्छ र यहाँ देख्न सक्नुहुन्छ बराबर आइकन, यसमा एकचोटि टच गर्नुहोस्। टच गर्ने बित्तिकै तपाईको फोटो जहाँको त्यहीँ बसिरहन्छ, देख्न सक्नुहुन्छ। र त्यसपछि तपाईले यहाँ लेयरमा एकचोटि टच गर्नुहोस् र यस्तो अप्सन आउनेछ र त्यसपछि मिडियामा टच गर्नुहोस्। त्यसपछि फेरि हामी मेमोरीमा आइपुग्छौँ, ग्यालरीमा, र तपाईले डाउनलोड गरेर राख्नुभएको ग्रिन स्क्रिन भिडियोलाई चुज गर्नुहोस् र मैले यहाँ डाउनलोड गरेर राखेको छु, तपाईहरूलाई देखाउनको लागि त्यो भिडियो लिएर आउँदैछु। यहाँ देख्न सक्नुहुन्छ ग्रिन स्क्रिनमा एउटा बिरालो, यहाँ देख्न सक्नुहुन्छ यो चलिरहेको छ। अब यो भिडियोको ब्याकग्राउन्डलाई म रिमुभ गर्न गइरहेको छु। यहाँ टच गर्नुहोस् र टच गर्ने बित्तिकै यहाँ दाहिनेपट्टि साइडमा यहाँ स्क्रोल गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ क्रोमा की र यो क्रोमा कीलाई एकचोटि टच गर्नुहोस्। त्यसपछि यस्तो इन्टरफेस खुल्छ र यहाँ देख्न सक्नुहुन्छ यो इनेबल गर्ने ठाउँ। त्यसपछि यहाँ एकचोटि टच गर्नुहोस् र टच गर्ने बित्तिकै यहाँ देख्न सक्नुहुन्छ बिरालोको ब्याकग्राउन्डबाट हरियो गइसकेको छ र यहाँ अलिअलि रहेको छ, त्यसलाई पनि एडजस्टमेन्ट गरेर तपाईले हटाउन सक्नुहुन्छ। र फेरि पनि क्रोमा कीमा जानुहोस् र एडजस्टमेन्ट टुल यहाँ दुईटा दिएको छ, एउटा 50% एउटा 28%।
र तपाईले यहाँबाट यसलाई एडजस्टमेन्ट गर्न सक्नुहुन्छ। यसरी तपाईले यसलाई मिलाउन सक्नुहुन्छ। तपाईले यहाँ की कलरमा ध्यान दिनुहोला एकचोटि। यो की कलर भनेको तपाईको भिडियोको ब्याकग्राउन्ड कुन कलरमा छ त्यो कलर तपाईले सिलेक्ट गरिसकेपछि मात्रै क्रोमा कीले काम गर्छ। यो कुरा याद राख्नुहोला, नभए क्रोमा कीले काम गर्दैन। की कलरमा तपाईले एकचोटि टच गर्नुहोस्। यहाँ विभिन्न कलरहरू छ। तपाईको ब्याकग्राउन्ड कलर सेतो, रातो जस्तो छ त्यो चुज गर्नुपर्नेछ, नभए हुँदैन। यहाँ मेरो हरियो ब्याकग्राउन्ड थियो, त्यहाँ की कलर पनि हरियो भएको कारणले यो हरियो ब्याकग्राउन्ड रिमुभ भएको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईले। अब यसलाई म प्ले गरेर देखाउने छु। यहाँ देख्न सक्नुहुन्छ। यसरी नै तपाईले आफूले चाहे अनुसारको इफेक्ट ग्रिन स्क्रिन भिडियोबाट बनाउन सक्नुहुन्छ र यसरी भिडियोको ब्याकग्राउन्ड रिमुभ गर्न सक्नुहुन्छ। तपाईलाई भिडियो के कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला र भिडियोमा केही कुराहरू अझै जानकारी चाहनुहुन्छ अथवा बुझ्नु भएन भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने भिडियोको तल रहेको सब्सक्राइब बटनमा क्लिक गरी बेल आइकन थिच्न नभुल्नुहोला भन्दै आजलाई छुट्न चाहन्छु।